हेर्नुहोस्, प्रश्न धेरै हुन्छ, प्रश्नसित कहिले पनि डराउनु हुँदैन, तर प्रश्नको उत्तर पाउने प्रयास आफूलाई याद छैन भने पनि त्यो प्रयास सधैँ गर्यौँ भने मात्रै हामीले त्यसको उत्तर पनि दिन सक्छौँ, हामी सफल पनि हुन सक्छौँ। यसरी हामीले काम गर्दै जानुपर्छ। र मैले भन्नुपर्ने, म बीजेपीमा किन आएँ भन्दाखेरि मेरो यही उद्देश्य हो, यही उद्देश्य नै लिएर आएको हो। सायद बीजेपीको मूल उद्देश्य पनि यही नै होला जस्तो मलाई लाग्छ, होइन? यसमा अरू पनि धेरै छ। बीजेपी काम नगर्ने पार्टी भनेर म भन्न सक्दिनँ। आजसम्मको भारतको इतिहासमा हामीले एक योग्य प्राइम मिनिस्टर पायौँ भने त्यो सबैले जानेकै हो, भन्नु पर्दैन नरेन्द्र मोदी। र उहाँको नेतृत्वमा हामीले न्याय पाउँदैन भन्ने मलाई अलिकति पनि शङ्का छैन, हामीले न्याय पाएका हुन्छौँ। र अब जिम्मेवारीको कुरा गरौँ। मैले अघि भने यो खदा मेरो जिम्मेवारी हो। र अब हामीले घरको धुरीमा बीजेपीको झन्डा लगाएर मात्रै चाहिँ हाम्रो मकसद पुरा हुँदैन। हामीले जसरी भए पनि हामीले खटेर हामीले बीजेपीलाई यो जति पनि हाम्रो जिम्मामा आएका जति पनि विधानसभा क्षेत्रहरू छ त्यो सबै क्षेत्रमा हामीले बीजेपीलाई जिताएको हुनुपर्छ। यो मकसद राखेर काम गर्नुपर्छ। अब हामीले यो मकसद राखेर अब हामीले प्लान गरेको हुनपर्छ। यो मकसद राखेर हामी अब खटेको हुनपर्छ। यो मकसद राखेर हामीले आफ्नो समय निकालेको हुनपर्छ। यो मकसद राखेर हामी सुतेको हुनुपर्छ। यो मकसद राखेर हामी उठेको हुनुपर्छ। यसरी हामी अब अगाडि बढ्दै जानुपर्छ। यो एउटा ठुलो जिम्मेवारी हो। हुन त आज मैले तपाईँको यो बीजेपीको झन्डा थापेँ, तर काम त झन्डै झन्डै 8-10 दिन अगाडिदेखि नै अस्ति आएर यहाँ भाइहरूसित मिलेर हामीले धेरै जग्गामा गयौँ पनि, भेट्यौँ पनि, काम पनि गऱ्यौँ, मान्छेलाई बतायौँ, उहाँहरूले पनि हामीले धेरै समेट्ने काम पनि गऱ्यौँ हामीले। तर अब यो स्पिडलाई सायद अब हामीले मल्टिप्लाई गर्ने समय आएको छ। यसलाई हामीले मल्टिप्लाई गर्नुपर्छ, हामी खट्नुपर्छ, गर्नुपर्छ। किन दार्जिलिङको अवस्था, दार्जिलिङको स्थिति, दार्जिलिङको परिस्थिति साह्रै राम्रो छैन। हेर्नुहोस्, साह्रै राम्रो छैन। यहाँ हामी यस्तो जग्गामा पुगेको छौँ आज दार्जिलिङको इतिहासमा सायद यति तल झरेर हामीले कहिले राजनीति गरेको थिएनौँ होला। दार्जिलिङको राजनीतिलाई हामीले त्यो अवस्थामा पुर्याइदिएका छौँ। हाम्रो भाइ बहिनी यस्तो किसिमको अवस्थामा छ आज। हेर्नुहोस्, सायद अलिकति ढिलो गऱ्यो भने अब उहाँहरू उठ्नु सक्दैन होला त्यो अवस्थाबाट। हेर्नुहोस्, दार्जिलिङको शिक्षा व्यवस्था जहिले पनि 40 इयर्स ब्याक भएर बसेको हुन्छ। अब हेर्नुहोस्, अब तपाईँलाई म एउटा कुरा भनिदिन्छु, आजको 10 वर्ष पछाडि यहाँनिर इन्जिनियरिङ कलेजहरू खोल्नु थाल्छ, त्यति बेला त्यो सब्जेक्टहरूको डिमान्डै घटिसकेको हुन्छ। म गभर्मेन्ट कलेजको म यहाँ प्रोफेसर पनि यहाँनिर छेउमै रहेछ, उहाँ गभर्मेन्ट कलेजै पढेको छ, मभन्दा अलिकति जुनियर उहाँहरू। जति बेला नेपाली एमएको जरुरत थियो त्यति बेला नर्थ बङ्गाल युनिभर्सिटी जब परिसस्तै भयो तब फेरि दार्जिलिङमा ल्याएर इन्ट्रोड्युस गरिदियो। जति बेला इङ्ग्लिस अनर्सको जरुरत थियो त्यति बेला इङ्ग्लिस अनर्सै थिएन। जति बेला इन्ट्रोडक्सन गर्यो त्यति बेला दार्जिलिङ इन्ट्रोडक्सन गर्दा इङ्ग्लिस अनर्स कामै नलाग्ने जग्गामा पुग्यो। जति बेला एमएससी इन्ट्रोडक्सन गर्यो त्यति बेला एमएससी पढ्ने बाटो पनि पाउनु थाल्यो। यसरी यो हिसाबले हामी काहीँ न काहीँबाट हामीलाई लडाउँदै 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 हामीलाई आएको छ। हेर्नुहोस्, र यो जुन जबसम्म हामीले यो सिस्टमलाई ठिक पार्दैनौँ, जबसम्म हामीले हाम्रो प्रडक्सन जुन जग्गाबाट आउँछ त्यो हामीले सही हिसाबले हामी पाउन सक्दैनौँ। ह्युमन रिसोर्सेस सबैभन्दा ठुलो कुरो। हाम्रो एमपी त ह्युमन रिसोर्सेसको महत्त्व उहाँलाई जतिको कसैलाई पनि याद छैन होला, किनकि उहाँ 2 लाख 3 लाख जस्तो वर्कर्सलाई इम्प्लोइ गरेर बस्ने व्यक्ति हो। हेर्नुहोस्, त्यो ह्युमन रिसोर्सेस आज हामीले जति पनि गर्दैछौँ त्यो कतिको फ्रुटफुल छ, कतिको प्रोडक्टिभ छ। यही कारण हो हामी पछाडि सर्दै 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 सर्दैछौँ। दार्जिलिङ यो अवस्थामा पुग्यो। दसैँमा इन्ट्रोडक्सन गरेको तपाईँको एनिमो र त्यो घुमाउने घुर्नी 5 महिनासम्म यहाँनिर घुमाइबस्यो दार्जिलिङ बजारमा, यहाँनिर खेलाइदिन्छु भनिदिन्छु। हेर्नुहोस्, कसैलाई हामी केही पनि गर्नु सक्दैनौँ, किन? ऊ खेलाउनेको पनि घर चल्दैछ, अब के चाहिँ भन्नु?
यस्तो किसिमले हामी निचरिँदै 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 गइसक्यौँ। अब हाम्रोमा भन्यो भने सास फेर्नु बाहेक केही पनि यहाँनिर छैन। यो अवस्थामा हामी पुगिसकेका छौँ। अब यसमा सुधार ल्याउने तपाईँ हाम्रो जिम्मा हो। हामीले कम्मर कस्नुपर्छ। यो बोझ तपाईँको मैले बोकेर दगुर्नुपर्छ। यसलाई कुनै न कुनै सही ठाउँमा हामीले तपाईँ हामीले रिसाइल गर्नुपर्छ। हेर्नुहोस् हामी कुन अवस्थामा छौँ। 2017देखिको 2020सम्म दार्जिलिङमा कुनै पनि अन्य पार्टीले जनसभा गर्नु पाएन। अनि हामी भन्छौँ कि संसारको बृहत गणतन्त्र, बिगेस्ट डेमोक्रेसी इन्डियाको हामी जनता हौँ भनेर हामी एक तरिकाबाट हामी घमण्ड गर्छौँ, होइन? इन्डियालाई नै बिगेस्ट डेमोक्रेसी अफ वर्ल्ड भनेर भनिन्छ। अनि त्यही देशको एउटा ठाउँमा हामी यहाँनिर बस्छौँ, तर 2017देखि 2020सम्म जसले रुलिङ पार्टीलाई चिप्लो लगाएन, जसले रुलिङ पार्टीको खुट्टा समातेन, उहाँहरूले यहाँनिर जनसभासम्म पनि गर्नु यहाँनिर पाएन। हेर्नुहोस्, त्यो अवस्थामा हामीले 3 वर्ष बितायौँ। हेर्नुहोस्, म एउटा लयर मान्छे हो। एउटा अनौठो घटना मसित घटेको छ। संविधानको डल्लै संविधान याद नभए पनि संविधानको एक दुईवटा धारा मलाई याद छ। यहाँ पनि एकजना लयरै बसेको छ, हेर्नुहोस्, जो मेरो साथी हो, हामी सँगै नै प्र्याक्टिस गरेको। बडो विचित्रको घटना घट्यो। जब हामीलाई पक्रेर सिलगढी जेलमा थुनियो, थुनिसकेपछि जसलाई पनि पक्रिन्छ, पक्रेपछि उसलाई उसको बेलको 437 एउटा प्रोभिजन छ, त्यहाँबाट भएन भने ऊ 439 हायर कोर्टमा जानु पाइन्छ। 5 महिनासम्म 439 सिज गरिदियो आन्दोलनकारीको निम्ति। 5 महिना लोवर कोर्टमा रिजेक्ट भयो, त्यहाँबाट हामी न हाइकोर्ट जानु सक्यौँ न हामी यहाँनिर सेसन कोर्टमा जानु सक्यौँ। प्रत्येक देशको कानुन भारतको संविधानले ग्यारेन्टी दिएको हुन्छ कि यो प्रत्येक देशको नागरिकले यसको उपभोग गर्नु पाउनुपर्छ भनेर। तर लयर जस्तो मान्छेले 5 महिनासम्म 439 फाइल गर्नु सकेन, यसरी हामीलाई थुनमा पारेर राख्यो, किनकि हायर कोर्ट गयो भने हामीले बेल पाइहाल्यौँ। सिम्पल एउटा हाइकोर्टको अर्डरले गर्दाखेरि, किन सिलगढीमा प्रोडक्सन गर्नुपर्छ भने दार्जिलिङमा के छैन, जुरिडिक्सन छैन भनेर गर्दै गरेन, न दार्जिलिङ कोर्टले गर्यो न सिलगढी कोर्टले गर्यो। हेर्नुहोस्, यो अवस्थालाई हामीले रिपिट हुनु दिनु हुँदैन। यसलाई फेरि पनि हाम्रो आउने भाइ बहिनी, हाम्रो आउने भावी पिँढी यो अवस्थामा नआओस्। विरोधमा बोले कि त भरे बेलुका पुलिस पुग्ने, म त भने त पुलिसको ज्वाइँ जस्तो भएर बस्नु पऱ्यो। फोन आउँछ, जानै पऱ्यो, भेट्नु पऱ्यो। 2 वर्ष घर सर्भिलेन्समा राखिदिएँ। हेर्नुहोस्, दिनरात डिआइबी र सिआइडी घरको अगाडिपट्टि, तर पनि म झुक्दिनँ। किन भन्दाखेरि मेरो भाइ र भनेको भाइ बहिनी चाहिँ भित्र पस्नुपर्छ, यो मेरो उद्देश्य थियो। अनि मैले त्यो जिम्मेवारी निभाएँ। र सबैजना यस्तै किसिमले हुनुपर्छ भन्ने कुरो छैन, तर एउटा कुरो तपाईँ र मैले आज बिजेपीको जय जयकार तब हुन्छ, मैले बिजेपी जोइन गरेको, तपाईँहरूले बिजेपी जोइन गरेको, यसको उद्देश्य तब चाहिँ पूर्ण भएर जान्छ कि जुन दिन हामीले यो साबित गर्छौँ कि यो 2021 को विधानसभा चुनावमा जुन भोट हाल्दैछ त्यो भोट चाहिँ तृणमूल सरकारको अन्याय र अत्याचारको विरोधमा हामीले हालेको हो भनेर हामीले साबित गर्यौँ भनेमा चाहिँ तपाईँ र मैले बिजेपी जोइन गरेको चाहिँ सार्थक भएर जानेछ। अनि यसको निम्ति तपाईँ र हामी धेरै खट्नुपर्नेछ। धेरै खटौँ, काम गरौँ, कुदौँ, लाग्छ न त लाग्छ। अस्ति भन्दै थियो मलाई 54 लाखको रहेछ यसको इज्जत भनेर पनि एउटा सानो पोस्ट आएको थियो। हेर्नुहोस् कस्तो दुःख लाग्दो कुरो। हेर्नुहोस्, जुन भाइले त्यो सानो पोस्ट बनायो त्यो भाइ एकदमै राम्रो फ्यामिलीको केटा हो। हेर्नुहोस्, एकदमै राम्रो फ्यामिलीको अनि एजुकेटेड केटा हो, तर उसले आफ्नो शिक्षा, बाबुआमाको जुन सङ्घर्ष थियो, बाबुआमाको जुन चाहिँ योगदान थियो, आज उसले त्यस्तो झुटो कुरोहरू फैलाउनुको निम्ति उसले के गर्दैछ, त्यो काम गर्दैछ। हेर्नुहोस्, हामी कहाँ जाँदैछौँ त्यसो भए? हाम्रो शिक्षित भाइ बहिनी कहाँ जाँदैछ? कतातिर हामी दोहोऱ्याउँदैछौँ? यो राजनीतिले हामीले भाइ बहिनीलाई कता दोहोऱ्याउँदैछौँ? यो सबैभन्दा ठुलो प्रश्न चिन्ह हो। र यसको उत्तर एउटै मात्रै हो, त्यो चाहिँ के हो भन्दाखेरि यो तिनवटा पहाड, सिलगढी तराई र डुवर्स क्षेत्रबाट चाहिँ यसपालि चाहिँ हामीले तृणमूललाई चाहिँ जरैसित उखालेर चाहिँ फ्याँकिदिएको हुनुपर्छ र यो चाहिँ तिनीहरूले गरेको अन्याय र अत्याचारको के हो, जवाफ हो भनेर हामीले देखाएको हुनपर्छ भन्दै यस वक्तव्यलाई म यही समाप्त गर्न चाहन्छु। जय बिजेपी। अब म त नयाँ हो, नारा कस्तो लाग्छ बिजेपीमा साह्रै याद छैन, सिधै मैले भन्दा जस्तो छ। जय बिजेपी, जय भारत, जय गोर्खा, जय श्री राम।
टिनको घर दोकान बनाउनको निम्ति टोटल समाधान। बजार भाउभन्दा हाम्रो यहाँ सस्तो दाम। घर, दोकान, मकान, गोदाम बनाउनका निम्ति टिन प्रोफाइल सिट, रङ्गीन टिन, पाइप आदि टिनको सामानको नयाँ दोकान। टिन लगाउनको निम्ति हामी कहाँ मिस्त्री पनि उपलब्ध छ। महावीर स्टिल, थर्ड माइल, भेगा मलको अगाडि, चौथो कम्पाउन्ड, सेभोक रोड, सिलगढी। सम्पर्क नम्बर 9709970981।
Minu Communication, near electricity office, 10 Mile, Kalimpong. कुनै पनि इलेक्ट्रोनिक सरसामानहरूको निम्ति भरपर्दो दोकान Minu Communication, near electricity office, 10 Mile, Kalimpong. Minu कम्युनिकेसनमा अहिले दसैँको पूजा अफर चलिरहेको छ। तपाईँले यहाँबाट 10,000 भन्दा माथिको फोन किन्नु भए एक महिनाको इन्टरनेटसितै सिम कार्ड अनि एक वर्षको वारेन्टीसहित टेम्पर ग्लास फ्रीमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा अहिले एक्सचेन्ज अफर पनि चलिरहेको छ। तपाईँले आफ्नो पुरानो फोन दिएर सुलभ मूल्यमा यहाँबाट नयाँ फोन लिन सक्नुहुनेछ। यहाँ स्यामसङ, भिभो, नोकिया, ओप्पो जस्ता लेटेस्ट मोडलका फोनहरू उपलब्ध रहेको छ। यहाँबाट तपाईँले होम थिएटर, टिभी, फ्रिज, घडी आदि इलेक्ट्रोनिक सामानहरू पनि सुलभ मूल्यमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा सबै प्रकारका मोबाइल फोन पनि रिपेयरिङ गरिन्छ। यसरी नै टिभी, फ्रिज, होम थिएटर, घडी इत्यादि सामानहरू पनि यहाँ रिपेयरिङ गरिन्छ। कुनै पनि इलेक्ट्रोनिक सामानहरू रिपेयरिङ गर्न परे मिनु कम्युनिकेसनले होम सर्भिसको पनि सुविधा दिनेछ। यसैले इलेक्ट्रोनिक सरसामानहरूको निम्ति सधैँ सम्झनुहोस् Minu Communication, near electricity office, 10 Mile, Kalimpong. सम्पर्क 9609126006।